नगरपालिका वडा नम्बर 2 मा हो। म बेलबारी बहुमुखी क्याम्पसमा प्राध्यापन गर्छु र म आज यस साहित्य दीप कार्यक्रमको पहिलो बसाइमा छु र यस बसाइमा म केही रचनाहरू वाचन गर्नेछु र यो हप्ताभरि यहाँहरूले मलाई सुनेर प्रतिक्रिया दिएर साथ दिनुहुन्छ भन्ने आशा लिएकी छु। पहिलो प्रस्तुति मेरो अन्तिम पत्र बुवालाई भन्ने कविता छ। यो कविता मैले संजोगवश 2066 साल वैशाख 15 गते नै रचना गरेको रहेछु र आज संजोगले यो साहित्य दीप कार्यक्रमको पहिलो बसाइ पनि वैशाख 15 नै भएकोले म यो कार्यक्रम पहिलो प्रस्तुतिमा राख्ने अनुमति चाहन्छु। र यो अन्तिम पत्र बुवालाई भन्ने शीर्षक कस्तो छ भन्दा यो मैले सामान्यतया एउटा के कुरा सुने भने बुवाले आफ्नो आमा चाहिँ माइत गएको बेला आफ्नै छोरी, सानी बच्ची छोरी लाई चाहिँ बलात्कार गरेको केस मैले सुने र त्यही कुरालाई मैले यहाँ उठान गर्ने जमर्को गरेको छु। र यस कविताको शीर्षक छ अन्तिम पत्र बुवालाई। म यो कविता हो यो, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। अन्तिम पत्र बुवालाई। पूज्य बुबा नमस्कार। पूज्य बुबा नमस्कार। आराम हुनुहुन्छ होला र आरामको कामना गर्दछु। चौथो वसन्तमा यत्र र तपाईँकै रक्तबीजमाथि निसङ्कोच भोगको राँको झोसेर आफ्नो पुरुषत्व जोगाउन सफल तपाईँलाई लाखौँ लाख शुभकामना। आमाको एक अङ्गालो मायाको भोकी म छोरीमाथि ठुलो हिम्मत र बहादुरीको बलिदानी गर्नुभयो। आमाको एक अङ्गालो मायाको भोकी म छोरीमाथि ठुलो हिम्मत र बहादुरीको बलिदान गर्नुभयो। आखिर दोषी त म नभएँ, आखिर दोषी त म नभएँ। तपाईँसँग मातृत्व खोज्नु नै मेरो कमजोरी भएछ, किनकि मैले थुप्रै बाबु र दाजुका कामुक कथा पढेकी थिएँ। किनकि मैले थुप्रै बाबु र दाजुका कामुक कथा पढेकी थिएँ। छोरीको कौमारित्व लुट्ने बाबु र उसैको पक्षपाती समाज चिन्दा चिन्दै पनि यी कलिला हातले तपाईँका गाला स्पर्श गरेछन् ममता माग्न। तपाईँले मेरा अङ्ग अङ्ग स्पर्श गर्दा आमा र बुबाको ममता फरक छैन सोच्दै थिएँ, तर तपाईँ भने क्षणिक चरम आनन्दसँगै सम्हालिन नसकी होमिनुभयो बत्तीमा पुतली झैँ। आमाको मायाको खडेरीमा छटपटिएकी म चाहन्थेँ मातृस्नेह, विवशताले चौखुरिएछु, नाङ्गिएछु बाबुबाटै। दुई दिन आमाको अभाव म छोरीबाट पुरा गर्ने तपाईँ र तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। त्यस क्षण 81 भीमकाय मंसपिण्डको 9 रेक्टर स्केलको भूकम्पले धक्का दिँदा म होस गुमाउँदै थिएँ। त्यस क्षण 81 भीमकाय मंसपिण्डको 9 रेक्टर स्केलको भूकम्पले धक्का दिँदा म होस गुमाउँदै थिएँ। तपाईँ मेरो शरीरका मासुका चोप्टा चोप्टा तान्दै मेरो कौमारित्व भोजन गर्दै हुनुहुन्थ्यो, ती तिखा नङ्ग्रा र दारा गाडेर। त्यस क्षण 81 भीमकाय मंसपिण्डको 9 रेक्टर स्केलको भूकम्पले धक्का दिँदा म होस गुमाउँदै थिएँ। तपाईँ मेरो शरीरका मासुका चोप्टा चोप्टा तान्दै मेरो कौमारित्व भोजन गर्दै हुनुहुन्थ्यो, ती तिखा नङ्ग्रा र दारा गाडेर। त्यसै बेला मेरो समाज मेरै शरीरका आँख्ला आँख्लामा घन ठोक्ने मेलामा ओहोर दोहोर गर्दै थियो। त्यसै बेला मेरो समाज मेरै शरीरका आँख्ला आँख्लामा घन ठोक्ने मेलामा ओहोर दोहोर गर्दै थियो बिना पश्चाताप, तपाईँ भने क्षितिज चढ्दै हुनुहुन्थ्यो। ठिक छ, ठिक छ, तपाईँ निसङ्कोच हिँड्नुहोस्। ठिक छ, तपाईँ निसङ्कोच हिँड्नुहोस्, आफ्नै गाउँमा आफ्नै हैसियतमा तपाईँलाई औँलो उठाउने कसको हिम्मत? ठिक छ, तपाईँ निसङ्कोच हिँड्नुहोस्, आफ्नै गाउँमा आफ्नै हैसियतमा तपाईँलाई औँलो उठाउने कसको हिम्मत? आखिर सबै नियम कानुन निर्माता तपाईँ नै हो। आखिर सबै नियम कानुन निर्माता तपाईँ नै हो। रम्नुहोस्, बेसरी रम्नुहोस्। आखिर समाज वा अड्डा अदालतले तपाईँकै जित गर्छ, तपाईँकै गीत गाउँछ। स्रोत साधन, मान सम्मान, मोज मस्ती सबै तपाईँकै हुन्, होइनन् भनेर फेरि म किन अर्को गल्ती गरौँ? स्रोत साधन, मान सम्मान, मोज मस्ती सबै तपाईँकै हुन्, होइनन् भनेर म फेरि किन अर्को गल्ती गरौँ? तर हेरौँ अमिलोलाई गुलियो र कालोलाई सेतो भन्ने समाज। तर हेरौँ अमिलोलाई गुलियो र कालोलाई सेतो भन्ने समाज कति दिन हत्केलाले सूर्य छेक्छ, डढेका मनमा कति दिन अमिलो पोत्छ। इतिहास साक्षी छ, इतिहास साक्षी छ, निकै वर्ष तपेका पिपल उखेलिए। इतिहास साक्षी छ, निकै वर्ष तपेका पिपल उखेलिए। कुबेर सुदामा बने, टिलको ढुङ्गो बीचमा नपुग्ला भन्न सकिन्न। तपाईँ रम्नुहोस्, चरम आनन्द लिनुहोस्। तपाईँ रम्नुहोस्, चरम आनन्द लिनुहोस्। निष्फिक्री पशु झैँ मोज मस्ती गर्ने तपाईँको निजी अधिकारमा सधैँ तैनाथ रहनुहोस्। मेरो लाखौँ लाख शुभकामना अन्तिम पत्र मार्फत। तपाईँ रम्नुहोस्, चरम आनन्द लिनुहोस्। निष्फिक्री पशु झैँ मोज मस्ती गर्ने तपाईँको निजी अधिकारमा सधैँ तैनाथ रहनुहोस्। मेरो लाखौँ लाख शुभकामना अन्तिम पत्र मार्फत। ल त बिदा, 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 अलबिदा।